हाम्रो समाजमा एउटा गलत अवधारणा छ के अब गर्नु काम गर्ने, अब रिटायर भएर रिल्याक्सली खाने हो। होइन, रिटायर समय भनेको एक्टिभ एजिङ, सक्रिय जीवनशैली अपनाउनु पर्यो। होइन भने डक्टरलाई खुवाउँदा खुवाउँदा तपाईँको इएलीलाई समाप्त हुन्छ, भएको सम्पत्ति पनि त्यसैमा जान्छ। त्यही भएर एक्टिभ एजिङको लागि एक्सर्साइज गर्नै पर्छ, खानपिनमा ध्यान दिनै पर्छ है। बुढो गाडीलाई झन् बढी टेक केयर चाहिन्छ, झन् बढी सर्भिसिङ चाहिन्छ। बुझ्नुभयो नि अब तपाईँको स्थिति। त्यही भएर म यहाँ आज केही व्यक्तिहरू देखाउन जाँदैछु जसले चाहिँ 40-50 पछि होइन अब रिटायर्ड हुने हो भनेर केही पनि अलिकति पनि शारीरिक श्रम नगर्ने, दिनभरि बस्ने बस्ने गर्नु हो र के भयो उहाँको हस्र, त्यो म देखाउन जाँदैछु। र तपाईँले के बुझ्नुपर्छ भने 40 पछि हरेक वर्ष, केही व्यक्तिमा 30 पछि हरेक वर्ष 0.5 देखि 1% सम्म बोन र मसल लस हुन सुरु हुन्छ है, क्षयीकरण हुन सुरु हुन्छ। हड्डी र मांसपेशी दुइटै, र सक्रिय जीवनशैलीको लागि दुइटै चिज चाहिन्छ, मांसपेशी पनि चाहियो, हड्डी पनि चाहियो। त्यही भएर मुख्यतया रेजिस्टेन्स एक्सर्साइज, कार्डियो एक्सर्साइज र स्ट्रेचिङ जस्तै योगा जस्तो व्यायामहरू सबै गर्नुपर्छ, हरेक दिन गर्नुपर्छ भनेको कारण त्यो हो। त्यो गर्दैमा तपाईँ 200 वर्ष बाँच्ने होइन, बाँचुन्जेल इन्जोय गर्न सक्नुहुन्छ, छोरा नाति जोसँग जहाँ पनि जान सक्नुहुन्छ, जिन्दगी मजाले इन्जोय गर्न सक्नुहुन्छ। अब फिट व्यक्तिहरू हो, फिट हुनु राम्रो हो, तर मैले आज देखाउन गइरहेका व्यक्तिहरू पनि फिट हुनुहुन्छ। बाहिरबाट हेर्दाखेरि यो कन्डिसनलाई थिन आउटसाइड फ्याट इनसाइड भनिन्छ। बाहिरबाट हेर्दाखेरि मान्छे त फिट छ, तर भित्रबाट सबै ध्वस्त भइसकेको छ। यो जाँच्न पनि एकदम सजिलो छ र यो खतरनाक अवस्था हो। यो बाहिरबाट सबक्युटेनियस फ्याट, छालाको मुनि जुन बोसो जम्मा हुन्छ त्यसलाई चाहिँ सबक्युटेनियस फ्याट भन्छन्। त्यो कम भए पनि भिसेरल फ्याट, हाम्रो अङ्ग प्रत्यङ्गलाई समातेर राखेको त्यसको वरिपरिको बोसो कति छ, कति धेरै छ, त्यसले चाहिँ हामीलाई रोग हुने सम्भावना, खतरनाक रोग हुने सम्भावना कति बढ्छ भनेर इङ्गित गर्छ। यसलाई चाहिँ भिसेरल फ्याट भन्छन् है, भिसेराको फ्याट। र यो इन्फ्लामेटरी फ्याट हो। यो जति बढ्यो त्यति कार्डियोभास्कुलर रिस्क बढ्छ भन्नाले तपाईँलाई हार्ट एट्याक हुने सम्भावना बढ्छ, स्ट्रोक हुने सम्भावना बढ्छ, तपाईँलाई क्रोनिक डिजेनेरेटिभ डिजिज लाग्ने सम्भावना बढ्छ है, थुप्रै रोग लाग्ने सम्भावना बढ्छ भित्रको बोसोले गर्दाखेरि, यो भिसेरल फ्याटले गर्दाखेरि। र आजका यी दुवैजना व्यक्तिहरूमा भिसेरल फ्याट बढी छ र त्यसले गर्दाखेरि के के भयो आउनुहोस् हेरौँ है त। बुवा एकदम फिट देखिनुहुन्छ, वेट पनि एकदम मेन्टेन छ, तर यो कन्डिसनलाई टोफी भन्छन् है त, थिन आउटसाइड फ्याट इनसाइड। यो के हो भन्नु होला, थिन आउटसाइड TOFI भनेको फ्याट इनसाइड भन्नाले बाहिर मान्छे फिट देखिए पनि बोसो जति भित्री अङ्गमा। यसलाई एउटा फरक तरिकाले गर्ने डेक्सा स्क्यानबाट पूर्णतया पत्ता लाग्न सक्छ। आउनुहोस् म त्यो देखाउन जाँदैछु। डेक्सा स्क्यान त प्रायःसोले गरेर आउनुहुन्छ, तर यो तरिकाले एकताल एनालाइसिस गरौँ है त। पुरुषको हो, पुरुषमा 42.8% बडी फ्याट भनेको एकदम म्याक्सिमम हो। अब यो सबैभन्दा ठुलो भनेको भिसेरल एडिपोज टिस्यु है त, 321 महारिस्की हो, 160 भन्दा माथि स्ट्रोक हार्ट एट्याक हुने सम्भावना एकदम बढी हुन्छ र टोटल बोन 3.3% मात्रै छ। यो भिसेरल फ्याट 322 जति उहाँको जुन छ, यो महिनामा हामीले हेरेको बिरामीमध्ये सबैभन्दा बढी हो। मान्छे फिट भए पनि यति धेरै देखिनु भनेको हाई कार्डियोभास्कुलर रिस्क भए भएर हामीले उहाँलाई ढाड दुखाइको निम्ति, ढाड कम्मर दुखाइको निम्ति भर्ना गर्नुको साटो सिधै गङ्गालाल पठायौँ। अनि गङ्गालाल हस्पिटलमा पनि हामीले जे शङ्का गरेका थियौँ त्यही प्रमाणित भयो। उहाँको एउटा मुटुको धमनी 90% ब्लक भइसकेको रहेछ र तुरुन्तै एन्जियोप्लास्टीमा जाने सल्लाह दिइयो। देख्नुभयो। र अब यो समस्या त देखियो, यो कसरी पत्ता लाग्ने भन्ने पनि मैले एक्सप्लेन गरेँ। यसबाट बच्ने कसरी? जीवनशैली, लाइफस्टाइल बाहेक दोस्रो उपाय छैन। सक्रिय जीवनशैली अपनाउनु पर्यो। खानपिनमा तुरुन्तै बोसो जम्ने चिजहरू खान भएन। त्यो बोसो जम्ने चिज भनेको सिम्पल सुगर, रिफाइन्ड सिरियल्स नै हो है। जङ्क फुड, फास्ट फुडको नामै लिन भएन। अनि महिलाहरूमा यो अझै खतरनाक रूपले व्याप्त छ यो रोग।
है। मैले देखाउन चाहिँ पुरुष देखाएको किनकि उहाँ धेरै कम पुरुष मध्येमा एकजना हुनुहुन्छ जसलाई चाहिँ यस्तो समस्या देखियो। र अन्ततोगत्वा फ्युचर अफ मेडिसिन भनेको लाइफस्टाइल मोडिफिकेसन बाहेक केही पनि होइन है। तपाईँले खानपिन, सोच है, स्ट्रेस भन्छन् नि, र व्यायाम, यो तिनटालाई ध्यान दिनुभयो भने धेरै नसर्ने रोगबाट बच्न सकिन्छ। र आज नेपाल मात्र होइन, पुरै विश्व नै यही नसर्ने रोगको चङ्गुलमा फसिसकेको छ। नेपालमा आजको तथ्याङ्क हेर्नु भने 71% व्यक्तिहरूको मृत्यु नसर्ने रोगका कारण भइरहेछ। त्यसलाई रोक्ने एउटा मात्र उपाय भनेको जीवनशैली नै हो। तनाव कम, खानपिन, डिजेल पेट्रोल तपाईँलाई सुइटेबल हुनु पर्यो है, शरीर अनुसार फरक भन्छु मैले चाहिँ। अनि व्यायाम त गर्नै पर्यो, होइन भने डाक्टरलाई फाइदा, आफन्तलाई शास्ति, आफूलाई पनि शास्ति।